त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घका उपस्थित सम्पूर्ण विद्यार्थी, विभिन्न कलेजबाट आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र विशेष गरी स्कुल अफ हेल्थ साइन्स कलेजका नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरूलाई म नेविसङ्घ जिल्ला कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाल भन्ने आफ्नो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। वास्तवमै आज यो ऐतिहासिक र उदाहरणीय काम नेपाल विद्यार्थी सङ्घ स्कुल अफ हेल्थ साइन्स इकाइ समितिले गरेको छ। यो आज एउटा चाहिँ जीवनको अन्तिम सास रहन्जेलसम्म पनि शैक्षिक क्षेत्रमा, विशेष गरी मेडिकल क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा आफ्नो छुट्टै रूपमा चाहिँ एउटा चाहिँ स्थापित नाम कमाइसक्नुभएका डाक्टर गोविन्द केसी आज 15औँचोटिको आमरण अनसनमा हुनुहुन्छ र 19 दिन बितिसक्दा पनि यो नालायक अधिनायकवादी केपी ओली सरकारले उहाँको कानमा तेल हालेर सुतिरहेको वर्तमान अवस्था छ। साथीहरू, विद्यार्थी साथीहरू, तपाईँ हामी तमाम विद्यार्थी साथीहरू आज जागरुक हुनुपर्ने आवश्यकता छ र तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले यो कुरा भन्नुपर्ने आवश्यकता छ कि यो केपी ओली सरकार यो निकम्मा सरकार हो, यो नालायक सरकार हो र यसले हिजो जनतामा झुट्टा आश्वासन दिएर जनतालाई झुट्टो प्रलोभन पारेर यसले जनता ढाँटेर त्यो एउटा चाहिँ त्यो सुन्निएको एउटा त्यो बेलुन जस्तो हिसाबले यसले भोट ल्याएको छ र आज 2/3 ध्वास दिएर सरकार चलाइरहेको छ र अनावश्यक रूपमा चाहिँ जतासुकै कम्युनिस्ट अधिनायकवादी लाद्न खोजिरहेको छ। हामीले देखिरहेका छौँ, एउटा संस्कृत विश्वविद्यालयको उपकुलपति जस्तो मान्छे एउटा इन्टरनेसनल समारोहमा धेरै पहिला फिक्स भइसकेको कार्यक्रममा विदेश जाने क्रममा एयरपोर्टबाटै एरेस्ट हुन्छ र उसलाई सिधै लगेर चाहिँ बालुवाटारमा लगेर एउटा बन्दी बनाइन्छ, न कि अहिलेसम्म एरेस्ट गरेर बालुवाटारमा लगेर राख्ने कहिल्यै पनि त्यो कहिल्यै इतिहासमा भएको पनि थिएन, न कि राणाका कालमा भएको थियो, न कि त्यो राणाशाहीका कालमा भएको थियो, कुनै पनि शासनकालमा यस्तो नभएको यस्तो अभद्र र चाहिँ अधिनायक व्यवहार चाहिँ केपी ओली सरकारले गरेको छ। त्यस्तै गरी तपाईँहरूले सुन्नुभएको छ, हिजो द्वन्द्वकालमा भएका घटनाहरूको हामीले भनेअनुसार चाहिँ ऱ्याङ्किङ गर, हामीले भनेअनुसारको रिपोर्ट दियो भनेर एउटा त्यो चाहिँ वीर हस्पिटलको ट्रामा सेन्टरमा काम गरिराख्ने डाक्टरलाई त्यहाँ लगेर चाहिँ के गृह मन्त्रालयमा लगेर बलजफ्ती रूपमा हामीले भनेअनुसारको काम गर्छस् कि तेरो जागिर खाइदिउँ भनेर भन्छन् गृहमन्त्री लागेका सल्लाहकार भनेका मान्छेहरूले। ठाडो रूपमा गृहमन्त्रीको निर्देशनमा, केपी ओलीको निर्देशनमा यो काम भइरहेको छ साथीहरू। त्यही कारणले गर्दाखेरि तपाईँ हामी जस्तो जागरुक विद्यार्थीहरू यो देशको रक्षार्थ, यो देशको शैक्षिक माफियाको विरुद्धमा, यो देशमा एउटा नियम कानुन सञ्चालन गर्नको लागि, यो देशमा प्रजातन्त्रको सुरक्षाको लागि, न्यायको सुरक्षाको लागि, मानव अधिकारको सुरक्षाका लागि तपाईँ हामी लागिएन भने यो केपी ओली सरकारका अझै धेरै तानाशाही प्रवृत्तिहरू हामीले आगामी दिनहरूमा भोग्नुपर्ने हामीले देखेका छौँ साथीहरू। त्यही कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण विद्यार्थी साथीहरू एक ढिक्का भएर र नबुझेका नेपाली अशिक्षित गरिब बेरोजगार जनताहरूलाई पनि हामीले बुझाएर यो आन्दोलनमा केपी ओली सरकारको विरुद्धमा जसले अधिनायकवादी लाद्न खोजिरहेको छ, जसले प्रजातन्त्रको हरण गर्न खोजिरहेको छ, जसले चाहिँ आफू अनुकूल भए ठिक, आफू अनुकूल भए जस्तै सुकै राम्रो काम गर्ने मान्छेलाई पनि यसले चाहिँ नालायक चाहिँ प्रवृत्तिहरू देखाइरहेको छ। त्यही कारणले गर्दाखेरि आदरणीय विद्यार्थी साथीहरू, तपाईँहरू बिचमा हामी भन्न चाहन्छौँ, हिजो स्थापना कालदेखि नै नेपाल विद्यार्थी सङ्घले राणाका विरुद्धमा लड्यो, त्यो पञ्चायतका विरुद्धमा लड्यो, त्यसपछि आएर 10 वर्षे त्यो चाहिँ माओवादी अधिनायक विरुद्ध जनयुद्धका नाममा क्रूर हत्या हिंसा गर्नका विरुद्धमा हामी लडियो र यो चाहिँ त्यस्तै गरी 240 वर्षको राणाशाही फाल्न पनि सबभन्दा भूमिका नेपाल विद्यार्थी सङ्घ अग्र मोर्चामा थियो विद्यार्थी साथीहरू। त्यही कारणले गर्दाखेरि यहाँहरूलाई स्मरण गराउन चाहन्छु, हाम्रो अहिले चाहिँ एउटा कलेज इकाइले युनिटले गरेको कार्यक्रममा त यत्रो विद्यार्थी साथीहरू भेला हुनुभएको छ। भोलि हामीले यसलाई अझै पनि केपी ओली सरकारले कानमा यसरी तेल हालेर सुतिरह्यो, कुम्भकर्णको व्यवहार देखाइरह्यो भने तमाम चितवनभरिका विद्यार्थी साथीहरू हामीले सडकमा उतार्नेछौँ र यो केपी ओलीका विरुद्धमा एउटा तुफान आँधी ल्याएर छेड्नेछौँ, जसले केपी ओलीको त्यो कुम्भकर्णको निद्रालाई बिउजाउनेछ। बल्ल उसले बुझ्नेछ कि मैले धेरै गल्ती कमजोरी गरेको रहेछु, त्यो चाहिँ मैले सच्याउनु पर्ने रहेछ भन्ने कुराहरू उसले बुझ्नेछ। र विद्यार्थी साथीहरू, अर्को कुरा म के पनि भन्न चाहन्छु भने हिजो त्यो 2/3 हिजो त्यही सम्माननीय नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको निर्णयहरू, जुन निर्वाचन आयोगको सहमति लिएर गरेका निर्णयहरू भटाभट केपी ओली सरकारले खारेज गरेको थियो। आज सम्मानित सर्वोच्च अदालतबाट ती सबै निर्णयहरू उल्टाउने काम भइरहेको छ। त्यस्तै गरी केपी ओलीले जुन काम गर्छ त्यो एउटा त्यो इन्डियामा गएर एउटा चाहिँ त्यो नाम मात्रको डाक्टर उपाधि पाएर होइन कि उसले कुनै रूपमा नेपालको संविधान कानुन पढेको कुनै देखिएन। म सम्मानित प्रधानमन्त्री केपी ओलीज्यूलाई के भन्न चाहन्छु भने तपाईँले एउटा विज्ञ समूह राख्नुहोस्, संविधानविदहरू राख्नुहोस्, राम्रो कानुन व्यवसायहरू राख्नुहोस्।
देश विकास गर्ने मान्छेहरू तपाईँको सल्लाहकार टिममा राख्नुहोस्। हरेक निर्णय गर्ने उल्ट्याउने गर्दाखेरि नेपालको इज्जत, तपाईँ प्रधानमन्त्रीको इज्जत त कहाँ होला कहाँ, नेपालकै बदनाम हुने स्थिति आइसकेको छ। त्यही कारणले गर्दाखेरि आज पहिले फिस गरिन नेपाल वञ्चित हुने, त्यस्तै गरी अन्तर्राष्ट्रिय समुदायहरूमा नेपालको नाम त्यो बदनाम हुँदै जाने, त्यस्तै गरी एउटा सत्याग्रह बसेको डाक्टर केसीको भोलि तलमाथि पऱ्यो भने केपी ओलीको सरकार के हुन्छ र अन्तर्राष्ट्रिय लेभलमा केपी ओली लगायत कम्युनिस्ट पार्टीको इमेज के हुन्छ र नेपालको भविष्य के हुने भन्ने कुराहरू यहाँ जोडिएको छ विद्यार्थी साथीहरू। त्यही कारणले गर्दाखेरि हामी तमाम विद्यार्थी साथीहरूले एउटा केपी ओलीले देश बिगार्न लाग्यो भने हामी ठुलो ठुलो हेरेर बढ्न सकिन्न। हामी यो देशको लागि हिजोदेखि आजसम्म लड्दै आएको र भोलिका दिनमा पनि हामी यो देशको लागि, प्रजातन्त्रको लागि, स्वतन्त्र न्यायपालिकाको लागि, मानव अधिकारको लागि र समग्र विद्यार्थीहरूको हक हितको लागि नेपाल विद्यार्थी सङ्घ सधैँभरि अन्यायका विरुद्धमा लड्छ, शैक्षिक माफियाहरूका विरुद्धमा लड्छ र समाजमा भएका अराजकताका विरुद्धमा लड्छ भन्ने कुराहरू यो तमाम विद्यार्थी साथीहरूमा चाहिँ बिचबाट यो केपी ओली सरकारलाई हामी यही सडकबाट चेतावनी दिन चाहन्छौँ। तिम्रा गल्ती कमजोरी बेलैमा सुधार, होइन भनेदेखि धेरै ठुल्ठुला बादशाहहरू गए जसरी नेपालमा चाहिँ कम्युनिस्ट भनेको नाम पनि सुन्न नसक्ने दिन आउन हामीले धेरै बेर कुर्नु पर्दैन।